बेथेल टिभीसँग जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईहरुको जीवनमा आजको दिन साँच्चै नै आशिषले भर्नुभएको छ। तपाईहरुको जीवनमा शान्ति, आनन्द र भरिपूरी आएको छ। यो तपाईहरु मेरो घोषणा हो। हाम्रो जीवनमा कतिपल्ट हामी कष्टका बाटा भएर जान्छौँ, कतिपल्ट समस्याले हामीलाई घेर्छ, तर हरेक परिस्थिति सदाको निम्ति रहँदैन। यी कुराहरू तपाईँ अनि मेरो जीवनबाट हटिजान्छ, किनभने हामी परमेश्वरसँग छौँ। हाम्रो रमाहट उहाँसँग छ, हाम्रो शान्ति उहाँसँग छ, हाम्रो आनन्द उहाँसँग छ। किनभने हामी उहाँमा धन्यवाद चढाउने व्यक्तिहरू हौँ, किनभने हामी चाहिँ उहाँका आराधकहरू हौँ। अनि बाइबल धर्मशास्त्रमा तपाईँ र मैले यूहन्नाको पुस्तक 4 अध्याय जसको 24मा गएर पढ्यौँ भने यसरी लेखेको हामी पाउँदछौँ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ, जब हामी आराधनाको लागि खडा हुन्छौँ, जब हामी प्रशंसाको लागि खडा हुन्छौँ, अनि यो चाहिँ शरीरद्वारा हुन नसक्ने कुरा रहेछ, यो चाहिँ झुटद्वारा हुन नसक्ने कुरा रहेछ, यो त आत्मा अनि सत्यतामा हुनुपर्ने कुरा रहेछ। अनि जो चाहिँ परमेश्वर तपाईँ अनि मसँग चाहनुहुन्छ। हो मेरो प्रिय मित्र, आत्माले हामी परमेश्वरको आराधना गर्न सक्छौँ, सत्यताले हामी परमेश्वरको आराधना गर्न सक्छौँ। किन परमेश्वरले शरीरले भन्नु भएन होला? किन परमेश्वरले तिम्रो शरीरले तिम्रो आराधना गर्नुपर्छ अनि यो आराधना चाहिँ स्वर्गको लागि ग्रहणयोग्य हुन्छ उहाँले भन्नु भएन? किनभने शरीरले चाहिँ कहिले पनि त्यो बलको अनि त्यो सामर्थ्यको कुरालाई गर्न सक्दैन। शरीर चाहिँ शरीरसँग लागेको हुन्छ, तर आत्माले चाहिँ आत्माका कुरालाई थाहा पाउन सक्छ। अनि आजको दिन यो घडी चाहिँ हामी परमेश्वरको आराधनालाई हामी आत्माद्वारा कसरी गर्न सक्छौँ र आत्माद्वारा आराधना गर्नु भनेको के हो, सत्यताद्वारा आराधना गर्नु भनेको के हो, सो कुरा आजको दिनमा हामी बुझ्नेछौँ। जो बाइबल धर्मशास्त्र तपाईँ र मैले पढ्दै गर्दा नि, परमेश्वरको राज्यमा हामी खडा हुँदै गर्दा नि हामी कसरी अगाडि बढ्न सक्छौँ, सो कुरालाई आजको दिनमा हामी विशेष गरी बुझ्नेछौँ। र आराधनाको एउटा महत्त्वपूर्ण भाग, धेरैपल्ट हामीले गरेका आराधनाहरू हामी परमेश्वरसँग रमाहट गर्दै गर्दा, परमेश्वरलाई प्रशंसा गर्दै गर्दा धेरैपल्ट हामी चुकेका पाटहरूलाई आजको दिनमा हामी निहालेर हेर्नेछौँ। अनि बाइबल धर्मशास्त्रमा जब तपाईँ फिलिपीको पुस्तक 2 अध्यायको 14 पदमा पुग्नुहुन्छ नि, त्यहाँनिर परमप्रभु यसरी सुरु गर्नुहुन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। वास्तवमै साँचो आराधना, परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरको राज्यमा खडा हुनु, एउटा असल विश्वासी जीवन जिउनु भनेको नि गनगनमा अथवा वाद विवादमा जिउनु होइन। अनि तपाईँले यहाँनिर हेर्दै गरेको यूहन्ना 4:24 हेर्दै गरेको आत्मा अनि सत्यतामा आराधना गर्नु भनेको चाहिँ के त भन्दा नि, वास्तवमै गनगनले चाहिँ हामीलाई सत्यतामा जान दिँदैन, वाद विवादले चाहिँ हामीलाई सत्यतामा जान दिँदैन। तर जब तपाईँ र म आत्मामा जान्छौँ भनेदेखि नि, चाहे जस्तै सुकै परिस्थिति होस्, चाहे जस्तै सुकै अवस्था होस् नि, त्यहाँनिर गनगन हुँदैन भनेर हामी बुझ्न सक्छौँ। किनभने तपाईँको आत्माले चाहिँ जहिले पनि परमप्रभुलाई देखेको हुन्छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेको कारण तपाईँको आत्माले चाहिँ जहिले पनि धन्यवाद दिन जान्छ, तपाईँको आत्माले चाहिँ जहिले पनि प्रशंसा गर्न चाहन्छ। चाहे त्यो परिस्थिति जस्तै सुकै होस्, तपाईँको पक्षमा होस् या तपाईँको विपक्षमा होस्, त्यो परिस्थितिले तपाईँलाई आची तुल्याओस् अथवा त्यो परिस्थितिको बाटोबाट जाँदै गर्दा तपाईँको जीवनमा समस्या होस्, तपाईँ जब आत्मामा हुनुहुन्छ नि, तपाईँ र ममा गनगन हुँदैन, तपाईँ र मेरो जीवनमा वाद विवाद हुँदैन। तर शरीरमा हुँदै गर्दा त हामीलाई सानो सानो कुराले पनि हामीलाई बिथोलिदिन्छ। हाम्रो खानामा बाँड्दै गर्दा खाना अलिकति कसैसँग धेरै, कसैको भागमा धेरै, कसैको भागमा थोरै भयो भने नि मनभित्र खिन्नता आइहाल्छ। अनि हाम्रो जीवनमा भएका कतिवटा कुरा हामीले गर्दै गरेका प्रार्थनाहरूमा जब हामी प्रशंसा गर्दै गर्दा, हामी मण्डलीमा जिउँदै गर्दा पनि जब हामी शरीरको तर्फबाट हेर्छौँ भने सानो सानो कुराले नै हामीलाई विचलित तुल्याइदिइहाल्छ। यसले मैले भनेको मानेन, यसले मैले भने जस्तै गरेन, यसलाई मैले यति गरेँ तर यसले मेरो कुरा बुझ्दै बुझेन, मैले उसको निम्ति सबै कुरालाई समर्पण गरेको थिएँ तर उसले चाहिँ यो कुरा नबुझेर मैले गरेको त्याग, मैले गरेको परिश्रम, मैले गरेको मेहनतलाई यसले बुझ्दै बुझेन भनिकन गनगन सुरु हुन थाल्छ। अनि यो चाहिँ कहाँ त भन्दा यो शरीरमा हुने कुराहरू हो। तर जब हामी आत्मामा जान्छौँ नि मेरो प्रिय मित्र, आत्मामा जाँदै गर्दा चाहिँ उसले नबुझ्दै गर्दा हामी के गर्छौँ त भन्दा बाइबल धर्मशास्त्रले भन्छ त्यस्ता मानिसहरूको निम्ति तपाईँ र म प्रार्थना गर्न थाल्छौँ, ती व्यक्तिहरूको निम्ति तपाईँ र म खुरन्दार प्रार्थना गर्न थाल्छौँ। अनि प्रार्थना चाहिँ त्यही व्यक्तिले गर्न सक्छ जो व्यक्ति साँच्चै आत्मामा आराधना गर्ने व्यक्ति हुन्छ, जो व्यक्ति सत्यतामा आराधना गर्ने व्यक्ति हुन्छ। अनि बाइबल धर्मशास्त्रमा जहिले पनि हामी सिक्दै गर्दा, हामी गुरुजनहरूद्वारा सिक्दै गर्दा, हामी अग्रज दाजुभाइ दिदीबहिनीहरूबाट सिक्दै गर्दा हामीले सिकेको एउटा महत्त्वपूर्ण कुरा, तिमीले आराधना चाहिँ आत्मा अनि सत्यतामा गर्नुपर्छ। धेरैपल्ट तपाईँले यो सुन्नुभएको छ, धेरैपल्ट तपाईँले बुझ्नु भएको छ, तर वास्तवमै आत्मामा अनि सत्यतामा आराधना गर्नु भनेको के हो, अनि आत्मा र सत्यताले आराधना गर्दै गर्दा के हुन्छ भन्ने कुरा धेरैपल्ट नबुझेको हुन सक्नुहुन्छ। अनि तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा आत्मा र शरीरको फरकलाई छुट्याउनु पर्ने हो। शरीरले चाहिँ जहिले पनि गनगन गर्छ, शरीरले जहिले पनि वाद विवाद गर्छ, शरीरलाई कहिले पनि पुग्दैन, शरीरमा जहिले पनि अभाव हुन्छ, शरीरमा जहिले पनि चिन्ता फिक्री बोझ दुर्बलता समस्या हुन्छ, तर आत्मामा कहिले पनि त्यो समस्या आउँदैन। आत्मा जहिले पनि धन्यवाद दिन तयार हुन्छ, आत्मा जहिले पनि प्रशंसा गर्न तयार हुन्छ। किनभने जब तपाईँ र मैले बाइबल धर्मशास्त्रलाई पढ्दछौँ भनेदेखि बाइबल धर्मशास्त्रमा एउटा महत्त्वपूर्ण कुरा हामी लेखेको हामी थाहा पाउन सक्दछौँ। जब तपाईँले लुकाको पुस्तकलाई गएर तपाईँले हेर्नुहुन्छ भने लुकाको पुस्तक 22 अध्याय जसको 42 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर येशूले यो कचौरा मबाट हटोस् भनिकन उहाँले प्रार्थना गर्नुभएको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, धेरैपल्ट हामी यो कचौराको विषयमा सुनेका छौँ, बुझेका छौँ। जब येशूले यो कचौरालाई मेरो जीवनबाट हटोस्, यो कचौरा मबाट हटोस् भनिकन जब त्यहाँनिर येशूले प्रार्थना गर्नुभएको छ नि, अनि वास्तवमै त्यो प्रार्थना गर्दै गर्दा चाहिँ उहाँ आत्मामा हुनुहुन्थ्यो कि शरीरमा हुनुहुन्थ्यो, तपाईँले मैले याद गर्नुपर्छ। यो कचौरा भोग्न नसक्नु अनि यो कचौरामा हामी लाई पिउन नसक्नुको कारण चाहिँ येशूले त्यो शरीरको वेदनालाई, त्यो शरीरको कष्टलाई उहाँले याद गर्नुभएको थियो। तर उहाँले भन्नुभयो, पिता मेरो इच्छा होइन तर तपाईँकै इच्छा पुरा होस्। अनि यो चाहिँ आत्माले गर्दै गरेको थियो। अनि येशूले पनि तपाईँ र मेरो जीवनमा आत्मा र सत्यताका कुरा, शरीर र शारीरिक अवस्थाका भावनाका कुराहरूलाई यहाँनिर उहाँले व्यक्त गरिदिनु भएको छ। हो मेरो प्रिय मित्र, त्यो कचौराभित्र के थियो, त्यो कचौरा वास्तवमै के थियो, तपाईँ र मैले याद गरेका छौँ। त्यो कचौरा चाहिँ क्रुसको कष्ट थियो, त्यो कचौरा चाहिँ भाला अनि कोर्रा थियो, त्यो कचौरा चाहिँ मानिसहरूको थुकाइ र कुटाइ थियो, त्यो कचौरा चाहिँ निन्दा, घृणा, हेला, अपमान अनि विभिन्न प्रकारका तिरस्कारका कुराहरू थियो। तपाईँ र मैले याद गर्नुपर्ने कुरा, येशूले त्यो कचौरालाई देख्नु भएको थियो। येशूले त्यो कचौराभित्र के के छ त्यो कुरालाई जान्नु भएको थियो। किनभने उहाँ यस संसारमा मानव बनिकन आउँदै गर्दा उहाँलाई पहिल्यैबाट त्यो कचौरामा के छ सो सबै कुरा उहाँलाई थाहा थियो। त्यो कचौरा उहाँले पिउनु पर्छ त्यो कुरा पनि उहाँलाई थाहा थियो। त्यो कचौरामा भएका कष्टहरूलाई उहाँले देख्नु भएको थियो। अनि त्यो कचौरा चाहिँ एउटा श्रापको कचौरा थियो, किनभने बाइबल धर्मशास्त्रमा भन्छ क्रुसमा टाँगी मारिनेहरू चाहिँ, मर्नेहरू चाहिँ श्रापित हुन् भनिकन त्यहाँनिर हामी लेखेको पाउँछौँ। अनि त्यो श्रापको कचौरा थियो, जो कचौरा येशू ख्रीष्टलाई पिउन लगाइँदै थियो, जो कचौरा येशूले पिउनु पर्ने थियो, त्यो के कारण त भन्दा नि श्रापमा परेका मानिसहरूलाई बन्धन मुक्त गर्नको निम्ति हो। तर त्यो डरलाग्दो कचौरा, त्यो अभिशापले भरिएको कचौरा, त्यो कष्टले भरिएको कचौरा जब येशू ख्रीष्टले पिउनु भयो नि, त्यसको परिस्थितिलाई उहाँले बदलिदिनु भयो। आज क्रुस हाम्रो निम्ति अपमान निन्दालाई हटाउने एउटा साधन बनेको छ। क्रुस जब तपाईँ र मेरो स्मरणमा आउँछ नि, हामी हाम्रो पापबाट मुक्तिको बाटोलाई देख्छौँ। तर ती दिनहरूमा क्रुस त्यस्तो थिएन। ती दिनहरूमा चाहिँ क्रुस एउटा श्राप थियो, ती दिनहरूमा चाहिँ क्रुस एउटा कष्ट थियो, ती दिनहरूमा चाहिँ क्रुस एउटा अपमानको कुरा थियो। तर जुन दिन येशू ख्रीष्ट स्वर्गबाट संसारमा आउनुभयो, तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा उहाँले आफ्नो बलिदानलाई गर्नुभयो, त्यस दिनदेखि नै क्रुसको मूल्य अनि मान्यता बदलेर गएको छ। त्यस दिनदेखि चाहिँ क्रुस श्रापमा होइन मेरो प्रिय मित्र, त्यस दिन चाहिँ क्रुस अनुग्रहमा बदलिएको छ। परमेश्वर पिताले मानव जातिमाथि गर्नुभएको अनुग्रह कलवरीको क्रुसमा प्रकटीकरण भएको छ। त्यसकारण त हामीलाई परमेश्वर भन्नुहुन्छ, तिमीहरूले पनि मेरो आराधना गर्दै गर्दा चाहिँ शरीरमा होइन, भावनामा होइन, तर आत्मामा अनि सत्यतामा गर्नुपर्छ भन्नुहुन्छ। अनि आत्मामा र सत्यतामा गर्ने आराधनामा गनगन हुँदैन, वाद विवाद हुँदैन, फलानुले त्यसो गरेन, तिलानुले त्यसो गरेन, मैले भनेको मानेन, मैले भने जस्तै भएन, मैले गर्नुपर्ने कुरा त्यहाँनिर भएन, मेरो इच्छा र योजना त्यहाँनिर पुरा भएन। उसले त्यो कहिले सोध्दैन। उसले एउटै कुरा सोध्छ, मैले मेरो परमेश्वरको आराधना गर्दैछु, यी भाइ बहिनीहरू दुर्बल भएका छन्, यी छोराछोरीहरू दुर्बल भएका छन्। आज एउटा मण्डलीको पास्टरले जब मण्डलीको एल्डर डिकनले मण्डलीलाई हेर्दै गर्दा धेरैवटा कुरा बिग्रेको देख्नुहुन्छ, तर उहाँले देख्ने एउटै कुरा, यी मानिसहरू जान्दैनन्, यी मानिसहरू बुझ्दैनन्, किनभने उहाँको आराधना चाहिँ आत्मा नि सत्यतामा हुन्छ। आत्मामा र सत्यतामा गर्ने आराधनाले नि कहिले पनि त्यहाँनिर कुभलो देख्दैन, त्यहाँनिर अन्जानका कुरालाई देख्छ। अनि बाइबल धर्मशास्त्रले येशू ख्रीष्टले नै भन्नुभयो, हे मेरो पिता परमेश्वर, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूले यो कुरालाई गर्दैछन्। प्रभु, यिनीहरूले मलाई कलवरीको क्रुसमा टाँगेका छन्, यिनीहरूले मलाई कोरा भालालाई बर्साएका छन्, मलाई अर्धनङ्ग तुल्याएका छन्, मलाई पानी प्यासले छटपटिँदै गर्दा पनि यिनीहरूले मलाई पानी दिएका छैनन्, अनि यिनीहरूले के गर्दैछन् सो जानेका छैनन्, त्यसकारण पिता परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन येशू ख्रीष्टले यहाँनिर बोल्दै गरेको हामी देख्न पाउँछौँ। अनि मेरो प्रिय मित्र, यो के हो त? यो चाहिँ वास्तवमै आत्मा अनि सत्यताद्वारा गरिएको आराधना चाहिँ यो हो। आत्मा र सत्यतामा परमेश्वरको प्रशंसा गर्नु भनेको चाहिँ यही नै हो। जब तपाईँ आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्न थाल्नुहुन्छ नि, मानिसको दुर्बलता देख्नुहुन्न, मानिसले गरेको गल्ती देख्नुहुन्न, मानिसले गरेको पापलाई देख्नुहुन्न, मानिसले गरेको अधर्मलाई तपाईँले देख्नुहुन्न मेरो प्रिय मित्र, तर तपाईँ उसको अभावलाई देख्नुहुन्छ, उसको अन्जानलाई देख्नुहुन्छ, उसको नादानीपनलाई देख्नुहुन्छ। अनि तपाईँलाई रिस होइन मेरो प्रिय मित्र, ऊप्रति दया सुरु हुन्छ, ऊप्रति तपाईँलाई कष्ट होइन, ऊप्रति तपाईँलाई क्रोध होइन मेरो प्रिय मित्र, ऊप्रति तपाईँलाई प्रेम जागी पठाउँछ, किनभने उसले अन्जानमा गरेको हो नि। तपाईँको सानो बालकले अथवा तपाईँको सानो भाइले तपाईँको विरुद्धमा केही कुरा गर्दै गर्दा के तपाईँ उसँग रिसाउनुहुन्छ र? रिसाउनुहुन्न नि। तपाईँलाई के लाग्छ, यसले जानेकै छैन, यसले के गरेको हो यसलाई सो थाहा नै छैन, अनि यसले अन्जानमा गरेको कुरालाई तपाईँ कहिले पनि दण्ड दिनुहुन्न, तपाईँ कहिले पनि त्यसको विरोधमा जानुहुन्न, तर तपाईँले भन्नुहुन्छ यसले जान्दैन, हे मेरो पिता परमेश्वर यसलाई मैले सिकाउनुपर्छ, यो चाहिँ गलत हो भनेर मैले सिकाउनुपर्छ भन्ने तपाईँभित्र हृदय सुरु हुन्छ। अनि यो चाहिँ वास्तवमै आत्मा र सत्यतामा गरिने आराधना हो। आज मण्डलीमा तपाईँ र मैले हेर्दै गर्दा, आज हाम्रो परिवारमा तपाईँ र मैले हेर्दै गर्दा, हाम्रो श्रीमान श्रीमतीको बिचमा हेर्दै गर्दा, छोराछोरीको बिचमा हेर्दै गर्दा किन विवाद हुँदैछ, किन समस्या हुँदैछ, किन गनगन हुँदैछ? किनभने त्यहाँनिर नि आत्माका कुरा हुँदैन, त्यहाँनिर सत्यताका कुरा हुँदैन, त्यहाँनिर शरीरको कुराहरू हुन्छ। मेरो शरीरको अहङ्कार, मेरो शरीरको घमण्ड, मेरो शरीरको ईर्ष्याका कुराहरू जब सुरु हुन्छ नि मेरो प्रिय मित्र, यसले चाहिँ विवादलाई ल्याउँछ, यसले चाहिँ फुटलाई ल्याउँछ, यसले चाहिँ गनगनलाई ल्याउँछ मेरो प्रिय मित्र। त्यसकारण नि तपाईँ र मैले आफ्नो जीवनमा थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा, मेरो आराधना वास्तवमै कस्तो हुँदैछ, मैले मेरो परमेश्वरको आराधना कसरी जिउँदैछु, मैले वास्तवमै सत्यतामा आराधना गरेँ कि मैले चाहिँ असत्यतामा आराधना गर्दैछु, मैले वास्तवमै शरीरमा आराधना गरेँ कि मैले वास्तवमै आत्मामा आराधना गरेँ भन्ने कुरालाई छुट्याउने एउटै पाटो तपाईँको आराधनाबाट गनगन र विवाद निस्किँदैछ कि तपाईँको आराधनामा क्षमा अनि प्रेम अनि आनन्द निस्किँदैछ। हो मेरो प्रिय मित्र, सबैले कहिले पनि जान्दैनन्, न मैले जाने न कसैले अरू कसैले जान्नेछन्। हिजोको दिनमा मैले मेरो अग्रजलाई कति धेरै कष्ट दिएँ होला, कति धेरै दुःख दिएँ होला, मैले मेरो दिदी अनि दाजुहरूलाई मैले कति कष्ट दिएँ होला, दुःख दिएँ होला, मैले मेरो आमा बाबुहरूलाई कति कष्ट दिएँ होला, दुःख दिएँ होला। उहाँले कहिले पनि गनगन र विवाद गर्नु भएन। उहाँले जहिले पनि मेरो लागि प्रार्थना गर्नुभयो, उहाँले तपाईँको लागि प्रार्थना गर्नुभयो, उहाँले हाम्रो लागि प्रार्थना गर्नुभयो, ताकि हामी नलडोस्, हामी नढलोस्, हामी उठोस् अनि यिनीहरूले चाहिँ जानिकन परमेश्वरको आराधना गरोस्, परमेश्वरको प्रशंसा गरोस् भनिकन उहाँ घोडामा जानुभयो। त्यसकारण त आज तपाईँ र मैले यो सेवकाई गर्ने मौका पाएका छौँ। त्यसकारण त आज हामी सत्यता र आत्माको आराधना गर्ने विषयलाई सिक्ने मौका पाएका छौँ। अनि मौकालाई तपाईँ र मैले गुमाउनु हुँदैन। आज तपाईँको जीवनमा परमेश्वर साँच्चै नै आनन्दित हुनुहुन्छ। तपाईँसँग उहाँ रमाहट गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा उहाँ प्रशस्ततामा उहाँ तपाईँको जीवनबाट खुसी हुन चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज हाम्रो जीवनको साँचो आराधना हामीले साँच्चै नै परमेश्वरसँग आराधना गर्दै गर्दा, साँच्चै परमेश्वरलाई प्रशंसा गर्दै गर्दा नि आत्मा नि सत्यतामा हुनुपर्छ। पहिलो कोरिन्थी 10 अध्यायको 10 पद जब तपाईँ र म जान्छौँ भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, 10को 10ले यसरी भन्नुहुन्छ, हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशबाट नष्ट भएका थिए भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो पहिलो कोरिन्थी 10 अध्यायलाई जब तपाईँले एकदेखि नै पढ्दै गर्दा नै हुन्छ, तर मैले यहाँनिर चाहिँ अहिले समयको कारणवश छोटो कुरालाई मैले पढेँ। अनि जब इजरायलीहरूले मिश्र देशको दासत्वबाट निस्केका छन्, उनीहरूको निम्ति नाशको कारण नि गनगन बन्यो, विवाद बन्यो। अनि त्यसकारण फिलिपीमा गएर पाउलले फिलिपीको मण्डलीलाई लेख्दै गरेको महत्त्वपूर्ण कुरा नि यही हो, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। आज तपाईँ र मेरो जीवनमा हामी गनगन गर्छौँ, वाद विवाद गर्छौँ भने नि यसले आशिषलाई ल्याउँदैन, यसले त विनाशलाई ल्याउने काम गर्छ। तपाईँको जीवनमा गनगन सुरु भयो भने नि तपाईँको भाइको कमजोरी होइन मेरो प्रिय मित्र, भाइले जानेन, बहिनीले जानेन, दाइले जानेन, आमा बुवाले जानेन, छोराछोरीले जानेन भन्ने कुरा होइन। यसले नि तपाईँले नजानेको हो, मैले नजानेको हो। म यदि कुनै कुरामा गनगन हुँदैछु, म कुनै कुरामा विवाद ल्याउँदैछु भने नि त्यो अर्को व्यक्तिले जानेको हो, नजानेको होइन। नजानेको चाहिँ तपाईँ अनि मैले हो। बाइबलले त हामीलाई भन्छ, बिना गनगन बिना वाद विवाद तिमी काम गर्दै जाऊ, किनभने तिमीले मानिसको निम्ति गरेको होइनौ, तिमीले व्यक्तिको निम्ति गरेका होइनौ, तिमीले र मैले त परमेश्वरको निम्ति गरेको हो। अनि यो चाहिँ पहिलो कोरिन्थी 10:10 नै हामीलाई यही सिकाउँछ, हामीले गनगन गर्नु हुँदैन। यो मैले भनेको होइन, वचनले नै भन्छ, हामीले गनगन गर्नु हुँदैन। जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है, विनाशक दुष्टबाट उनीहरू नष्ट भएका थिए। गनगन दुष्टको हतियार हो, विवाद दुष्टको हतियार हो। हो, हाम्रो जीवनमा हामीले भने जस्तै सबै कुरा हुँदैन। हामीले हाम्रो परमेश्वरको प्रशंसा गर्दै गर्दा, हामीले उहाँको आराधना अनि महिमा गर्दै गर्दा सधैँभरि एकानाश नहुन सक्छ। हामीले तपाईँ र मैले सोचे जस्तै, तपाईँ र मैले चाहे जस्तै नहुन सक्छ, तर परमप्रभु बदल्न सक्नुहुन्छ। परमेश्वर ती सबै कुरामाथि विजय हुन सक्नुहुन्छ। हाम्रो जीवनमा यो कुरा हुँदै गरेको कुरा के परमेश्वरलाई थाहा छैन होला? यो तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा बाइबल धर्मशास्त्रले भन्छ नि, आकाशमा उड्दै गरेको एउटा चरो नै परमप्रभुको इच्छा बिना खस्दैन, रुखको एउटा पात परमप्रभुको इच्छा बिना खस्दैन, रुख एउटा परमप्रभुको इच्छा बिना हल्लिँदैन भनिकन परमप्रभुको वचनले लेखेको छ। माटोको कण परमप्रभुको इच्छा बिना यताबाट उता हुँदैन भनेदेखि तपाईँ र मेरो विरुद्धमा हुँदै गरेको यो परिस्थिति के परमेश्वरलाई थाहा छैन होला र? उहाँलाई सबै कुरा थाहा छ, उहाँ सबै कुरा जान्नुहुन्छ मेरो प्रिय मित्र। तर यी सबै कुरा किन हुन आए? यी सबै कुरा तपाईँ र मेरो जीवनमा किन हुन आए? यो चाहिँ तपाईँ र मेरो निम्ति एउटा जाँचको पाटो थियो, तपाईँ र मेरो निम्ति एउटा परीक्षाको अवस्था थियो। यो परीक्षालाई उत्तीर्ण गर्दै गर्दा हामी माथिल्लो तहमा जानको लागि परमेश्वर तपाईँ र मेरो जीवनमा ल्याउनुहुन्छ। तपाईँ र मेरो जीवनमा कष्ट आउँछ, तपाईँ र मेरो जीवनमा विवाद आउँछ, तपाईँ र मेरो जीवनमा समस्या आउँछ। अनि यो समस्या नि के परमेश्वरलाई थाहा नभइकन आएको हो र? परमेश्वरलाई अन्जान हुँदै गर्दा परमेश्वरबाट लुकेको कारण यो आएको हो र? होइन मेरो प्रिय मित्र, हाम्रो परमेश्वरसँग कसले लुकाउन सक्छ? हाम्रो परमप्रभुको विरुद्धमा को जान सक्छ? कोही पनि जान सक्दैन। तपाईँले अयुबको जीवनमा हेर्नुभयो भने के अयुबको जीवनमा आएको हरेक अवस्थाहरू, ती कष्टहरू, ती अभावका कुराहरू, ती मृत्युका कुराहरू, त्यो बिमारीका कुरा के परमप्रभुको इच्छा विपरीत आएको थियो र? थिएन मेरो प्रिय मित्र। परमप्रभुलाई त सबै कुरा थाहा थियो। तर यहाँनिर परमप्रभु अयुबलाई अझै ठुलो महिमा दिन चाहँदै हुनुहुन्थ्यो, अयुबको जीवनमा अझै ठुलो आशिषलाई ल्याउन चाहँदै हुनुहुन्थ्यो, अयुबको जीवनमा अझै ठुलो प्रशस्ततालाई उहाँले ल्याउन चाहँदै हुँदै थियो। त्यसकारण यो परीक्षा त्यो बीचमा आएको थियो। परीक्षा परमप्रभुबाट होइन मेरो प्रिय मित्र, परीक्षा दुष्टबाट आउँछ। तर दुष्टले तपाईँ र मेरो विरोध गर्न चाहन्छ, हामीलाई निचा तुल्याउन चाहन्छ, हामीलाई नाश पर्न चाहन्छ। तर परमप्रभुको इच्छा त्यो होइन। परमप्रभु तपाईँ र मेरो जीवनद्वारा, येशूद्वारा भलाइ ल्याउन चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउन चाहनुहुन्छ। अयुबको जीवनलाई हामीले हेऱ्यौँ भने अयुबको जीवनको सबै कुरा स्वाहा भएको छ। कि तपाईँ र मेरो जीवनमा यो भएको छ? येशूलाई जस्तै कलवरीको क्रुसमा मृत्युको मुखमा उहाँलाई लगिएको छ, 39 कोरा उहाँलाई पिटिएको छ, मानिसहरूले थुकेका छन्, सृष्टिकर्ता परमेश्वरलाई नि मानिसहरूले प्यासले तडपाएका छन्, कोराले चुटेका छन्, उहाँको शरीरबाट थोपा थोपा रगतहरू बगी निस्केको छ, उहाँको शरीरलाई भालाले घोचेका छन्, शिरमा काँडाको मुकुट लगाएका छन्। के तपाईँ र म यो कष्टमा परेका छौँ र? छैनौँ। बाइबलले भन्छ पर्दैनौ पनि, किनभने रगत बगाउनुसम्म पर्नेको कष्ट तिमीले भोगेकै छैनौ। किनभने परमप्रभुको अनुग्रहले तपाईँ र मलाई भर्नु भएको छ, परमेश्वरको उपस्थितिले तपाईँ र मलाई घेर्नु भएको छ। तर हामीलाई त सानो सानो कुरा पनि हामीले पचाउन सक्दैनौँ। सानो सानो कुराले पनि तपाईँ र मेरो जीवनमा गनगन, वाद विवाद अनि परमेश्वरदेखि टाढापनमा हामीले लगिदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, यो चाहिँ परमप्रभुबाट होइन, यसले परमेश्वरको महिमा कहिले पनि गर्दैन, तर यो चाहिँ विनाशको कारण हो। फेरि पनि म पहिलो कोरिन्थी 10:10 पढ्छु, हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशबाट नष्ट भएका थिए भन्नुहुन्छ। त्यसकारण गनगन आशिषको कारण होइन, गनगन त विनाशको कारण हो। तपाईँले मेरो जीवनमा गनगन ल्याउनु परमेश्वरको इच्छा होइन, गनगन चाहिँ दुष्टको कारण हो। दुष्टले गनगनलाई ल्याउँछ, विवादलाई ल्याउँछ, अनि ल्याएर हामीलाई नाशमा लाने काम गर्छ। तर धन्यवाद, प्रशंसा अनि आराधनाले चाहिँ हामीलाई स्वर्गको महिमामा खडा गर्ने काम गर्छ। पहिलो पत्रुस 4 अध्याय जसको 9 पदमा गएर पनि तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। 10, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटाले अर्काको निम्ति प्रयोग गर भनेर लेखेको छ। मेरो प्रिय मित्र, सबैलाई एउटै वरदान दिएको छ अनि सबैले एकै प्रकारले गर्नुपर्छ भनेर बाइबलले भन्दैन। बाइबलले भन्छ विभिन्न व्यक्तिलाई छुट्टा छुट्टै प्रकारको वरदानहरू दिएको छ, विभिन्न व्यक्तिलाई छुट्टा छुट्टै प्रकारले परमप्रभुले बोलावट दिनुभएको छ। तर हरेक व्यक्तिलाई दिएको एउटै आज्ञा चाहिँ के त भन्दा नि, बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर भन्नुहुन्छ। बिना गनगन है। तपाईको जीवनमा जे दिएको छ, तपाईको घरमा जो आउँछ अतिथि भनेको तपाईको इच्छाले आउने कुरा होइन, त्यो चाहिँ तपाईको इच्छा नहुँदै गर्दा पनि आउँछ। कस्तो आउँछ थाहा छैन, असल आउन सक्छ, खराब आउन सक्छ, एकदमै धनाढ्य आउन सक्छ, एकदमै गरिब आउन सक्छ, एकदमै प्रशस्तता आउन सक्छ, तपाईको घरमा विभिन्न प्रकारको मिष्ठान्न कुराहरू लिकन आउन सक्छ, तपाईको घरमा केही नलिकन खाली हात पनि आउन सक्छ। अनि बाइबलले भन्छ बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर्ने गर। बिना गनगन, किन आयो, कसो भयो, के भयो, यो भयो, त्यो भयो, केही फरक छैन मेरो प्रिय मित्र। जे आयो त्यसलाई तपाईँले सत्कार गर्नुहोस्, त्यसलाई तपाईँले अतिथि सत्कार गर्नुहोस्, किनभने चाहिँ परमप्रभुको आज्ञा हो, परमप्रभुले तपाईँको जीवनमा दिनुभएको आशिष हो। अनि मेरो प्रिय मित्र, यो चाहिँ कसरी त भन्दा नि, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहमा विभिन्न वरदान पाएका भण्डारे चाहिँ ती एउटा अर्काको निम्ति प्रयोग गर भन्नुहुन्छ। तर तपाईँ र मसँग फरक फरक वरदान हुन सक्छ। कसैलाई प्रेम गर्ने, कसैलाई वास्ता गर्ने, कसैलाई सिकाउने, कसैलाई सिक्ने, कसैलाई प्रार्थना गर्ने, कसैलाई चङ्गाई गर्ने, कसैलाई अन्य भाषा बोल्ने, कसैलाई अगमबाणी बोल्ने, कसैको जीवनबाट साँच्चै महिमाका शिक्षाहरू जाने, कसैको विषयमा मानिसहरूलाई सहायता गर्ने, वास्ता गर्ने, कसैलाई विभिन्न प्रकारले अतिथि सत्कारमा एकदमै आदरणीय तरिकाले गर्ने। जसलाई जस्तो जस्तो वरदान दिएको छ त्यसले एउटाले अर्काको निम्ति प्रयोग गर भनेर बाइबलले सिकाउँछ। हो मेरो प्रिय मित्र, तपाईँलाई जस्तो वरदान परमेश्वरले दिनुभएको छ सो कुरालाई चलाउनुहोस्। मलाई जस्तो वरदान परमेश्वरले दिनुभएको छ सो कुरालाई मैले चलाउनुपर्छ। जब यसरी एउटाले अर्कालाई, एउटाले अर्कोसँग भएको वरदानहरूलाई मण्डलीको निम्ति, परिवारको निम्ति चलाउन थाल्छ नि, त्यहाँनिर शान्ति आउँछ, त्यहाँनिर वृद्धि आउँछ, त्यहाँनिर परमप्रभुको महिमा हुन थाल्छ। अनि साँच्चै परमप्रभुको इच्छा, परमप्रभुको चाहना चाहिँ यति मात्रै हो, हामी बिना वाद विवाद, बिना गनगन परमेश्वरको आराधना गर्नुपर्छ। गनगन आउँछ हैन, 2:14, फिलिपी 2:14 भनेअनुसार बिना वाद विवाद र बिना गनगन गर भन्नुको अर्थ गनगन आउँछ, विवाद पनि आउँछ, तर विवाद नगर, गनगन नगर, यसलाई फुटको कारण नबनाऊ, यसलाई समस्याको कारण नबनाऊ, तर यो चाहिँ आशिषको कारण बनिएको हुनुपर्छ। जब यो आशिषको कारण बन्छ, यसले तपाईँ र मेरो जीवनमा आनन्द ल्याउँछ, यसले तपाईँ र मेरो जीवनमा शान्ति ल्याउँछ, यसले तपाईँ र मेरो जीवनमा भरिपूरी ल्याउँछ, अनि यसले तपाईँ र मलाई नै विजयको मार्गमा लान्छ। त्यसपछि बाइबल धर्मशास्त्रले हामीलाई फिलिपी पुस्तक 4 अध्यायको 4 पदमा जान्छ। धेरैपल्ट हामी धेरै विश्वासीको एउटा महत्त्वपूर्ण वचन खण्ड, बाइबल धर्मशास्त्रको खण्ड फिलिपी 4:4 हो, जसमा लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। हो, यो वचन तपाईँले धेरैपल्ट पढ्नु भएको होला, तर यो यसै आउँदैन, यो तपाईँले मेरो जीवनमा यसै आउँदैन, त्यो आनन्द त्यसै आउँदैन है, त्यो कष्टबाटको छुटकारामा त्यो प्रशंसा त्यसै आउँदैन। यो आनन्द आउनुभन्दा अघि नै तपाईँले फिलिपी 2:14 आफ्नो जीवनमा पुरा गरेको हुनुपर्छ। बिना गनगन, बिना वाद विवाद जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, यूहन्ना 4:24 अन्तर्गत आत्मा र सत्यतामा जब तपाईँ आराधना गर्न थाल्नुहुन्छ नि, त्यसपछि तपाईँको जीवनभित्र, मेरो जीवनभित्र फिलिपी 4:4 पुरा आउन थाल्छ, जसले भन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यो आनन्दले चाहिँ वास्तवमै विजय ल्याउँछ, यो आनन्दले चाहिँ वास्तवमै छुटकारा ल्याउँछ, यो आनन्दले चाहिँ वास्तवमै स्वतन्त्रता ल्याउँछ। अनि यो आनन्द गर्दै गर्दा यो चाहिँ मण्डलीलाई लेखेको विषय हो कि त्यो मण्डलीमा चाहिँ सबै सही थियो त, फिलिपीको मण्डलीमा चाहिँ सबै असल थियो त, त्यहाँनिर कोही पनि विवादित व्यक्ति थिएन त, विवाद गनगन गर्ने व्यक्ति थिएन त? होइन मेरो प्रिय मित्र, मण्डली हो, एकजनाको सङ्ख्या होइन, ठुलो समूह हुन्छ, त्यहाँ विवाद पनि हुन्छ, त्यहाँ गनगन पनि हुन्छ, त्यहाँ समस्या पनि हुन्छ, त्यहाँ दुर्बलता नि हुन्छ, एउटाले अर्कालाई दोस्याउने कुरा पनि होला, त्यहाँ पापका विभिन्न पाटो कुराहरू पनि होला। तरै पनि पावलले भन्नुहुन्छ, अब प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। किन? किनभने अब त्यहाँनिर नि मानिसहरू गनगन गर्ने मानिसहरू थिएनन्, तर त्यहाँनिर त्यो गनगन कसैले गर्दैछ भने नि त्यसलाई मानिसहरूले आनन्दमा लिन्थे। ऊ त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न थाल्थे। कुनै गनगन गर्ने व्यक्ति, कुनै भाइ जो छ एउटा दुर्बलतामा लाने दोस्याउने व्यक्ति छ भने उसको निम्ति प्रार्थना गरिन थाल्छन्। जहाँनिर प्रार्थना सुरु हुन्छ नि त्यहाँनिर चाहिँ प्रशंसा सुरु हुन्छ, त्यहाँनिर आनन्द सुरु हुन्छ। मेरो प्रिय मित्र, तपाईँको परिवारमा नि यस्तै कुराहरू छ, तपाईँको मण्डलीमा नि यस्तै कुरा छ भने नि तपाईँ गनगन गर्ने होइन, विवाद गर्ने होइन, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। जसरी कलवरीको क्रुसको नजिक जाँदै गर्दा गेत्समनीको बगैँचामा येशूले त्यो कचौरा आउँदै गरेको देख्नुभयो, त्यो कष्टलाई आउँदै गरेको देख्नुभयो। बाइबलले भन्छ उहाँ प्रार्थनामा खडा हुनुभयो। जब प्रार्थनामा खडा हुनुभयो नि स्वर्गदूतहरू आए, उनीहरूलाई बल, येशूलाई बल दिनुभयो भनेर लेखेको हामी पाउँदछौँ। स्वर्गदूतको उपस्थितिलाई तपाईँले भेट्टाउनुहुन्छ कि येशूसँग बल नभएको कारण स्वर्गदूत आएका हुन् र? होइनन् मेरो प्रिय मित्र, यो तपाईँ र मेरो निम्ति एउटा चिन्ह हो। जब तपाईँ कष्टमा हुनुहुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, जब तपाईँ चिन्ता फिक्री अनि बोझमा हुनुहुन्छ नि, जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, स्वर्ग तपाईँको साथमा आउँछ, स्वर्गदूतहरू तपाईँको साथमा आउनेछन् अनि उहाँहरूले तपाईँलाई सपोर्ट गर्नुहुनेछ। यो वचनको आज्ञा हो। वचनले सिकाउन खोजेको महत्त्वपूर्ण कुरा यो हो। तपाईँको कष्टमा तपाईँ एक्लै हुनुहुने छैन, तपाईँको दुःखमा तपाईँ एक्लै हुनुहुने छैन, तर त्यो दुःखले नै वास्तवमा जीवनलाई ल्याउँछ। तपाईँलाई थाहा छ, येशूले वहन गरेको एउटा मृत्युले नै आज सारा संसारभरि जीवनलाई ल्याएको छ। येशूले भोग्दै गरेको कष्टले नै मानिसभित्र अनुग्रहलाई जन्माएको छ। अनि यो अनुग्रह नै कष्टद्वारा भएर आएको, यो अनुग्रह मृत्युद्वारा भएर आएको, यो उद्धार, यो मुक्ति, यो स्वर्ग राज्यको आगमन नि ख्रीष्टको मृत्युबाट भएर आएको, उहाँबाट बगेको रगतद्वारा भएर आएको। त्यसकारण कुनै व्यक्तिको निम्ति त्यो कष्ट थियो नि, त्यो कष्ट सहनु असहज थियो, तर स्वयं येशू ख्रीष्ट त्यो कष्टलाई सहन आउनुभयो, अनि जुन कष्टले तपाईँ र ममा जीवन ल्याएको छ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई ख्रीष्टमा अर्पण गरौँ, येशूमा समर्पण गरौँ, अनि उहाँमै हामी धन्यवादी हौँ। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा धन्यवाद दिन्छु। तपाईँको क्रुसको मृत्युलाई बुझ्न सक्ने हृदय हामीलाई दिनुहोस्। तपाईँले भोग्नुभएको कष्टलाई बुझ्न सक्ने हृदय हामीलाई दिनुहोस्। हाम्रो जीवनमा आएका सानातिना कष्टमा हामी विवाद गर्छौँ, गनगन गर्छौँ, समस्यामा जान्छौँ, तपाईँलाई दोस्याउँछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामी दोस्याउने व्यक्ति होइन, हामी गनगन गर्ने व्यक्ति होइन, हामी विवाद गर्ने व्यक्ति होइन, हामीलाई प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्। अनि फिलिपी 4:4 अन्तर्गत आनन्दमा रमाहट गर्ने, प्रशंसा गर्ने व्यक्ति तुल्याउनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो। सुन्ने हरेकको जीवनलाई, परिस्थितिलाई आशिष गर्नुहोस्। यसद्वारा तपाईँको ठुलो उद्धार, महिमा अनि प्रशंसा हाम्रो जीवनमा ल्याउनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै तपाईँको जीवनमा काम गर्नुहुनेछ र परमप्रभुको अनुग्रहले तपाईँलाई भर्नुहुनेछ। अबको तपाईँको सेवकाईमा गनगन विवाद होइन, तर शान्ति, आनन्द र भरिभरि तपाईँको जीवनमा खडा हुनेछ, जो मबाट होइन, जो चाहिँ परमेश्वरबाट आउने कुरा हो। परमप्रभुले तपाईँलाई दिनुहुनेछ। बेथेल टिभीसँग जोडिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि बेथेल टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला र यो भिडियोहरूलाई अनि यो बेथेल च्यानललाई तपाईँले अरू धेरै मानिसहरूसँग सेयर गर्नुहोला, ताकि अरू धेरै मानिसहरू पनि आशिषित हुन सक्नुभएको होस् र हामीलाई यसले उत्साहित तुल्याउनेछ। हाम्रो सेवकाईको निम्ति धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको राज्यमा खडा हुनको लागि परमप्रभुको अनुग्रहको निम्ति हाम्रो जीवनको निम्ति आशिष मागिदिनु होला। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि एक दुसराको प्रार्थनाले हामी साँच्चै नै उठ्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह। परमप्रभुले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्।